आज सिक्किमको खाँटी गुरुजी जसको हातमा सिओआई छ, डोमिसाइल बोकेर पनि उहाँले आज काउन्टर साइन पाउनु भएको छैन। त किन पाइएन भनेर फेरि डिपार्टमेन्टमा सोध्नु जाँदाखेरि कोटा सकियो भनेर भन्ने गरेको छ। आज ऊ डोमिसाइल होल्डर हो र पनि उसले तपाईँको काउन्टर साइन पाउनु सकेको छैन। कारणहरू यी यस्ता छ कि आज हाम्रो खाँटी सिक्किमे युवाले चाहिँ काउन्टर साइन नपाएर बाहिरकोलाई दिँदैछ अथवा बाहिरकोले पाउँदैछ। म यहाँ एउटा घटना तपाईँलाई सार्वजनिक गराउन चाहन्छु।
एकजना उहाँलाई मात्रै होइन र सबैजनाले गर्नुपर्छ भन्दैछ।
जति पनि डब्लुबी ड्राइभरहरू छ, सबैलाई पक्रिनु पर्यो नि।
पक्रिनुपर्छ। उहाँले पनि सल्लाह दिनुहुँदैछ हो।
सबैलाई पक्रिनुपर्छ नि। मैले 2004 देखि चलाएको गाडी हो। मेरो वाइफ मेरो सिक्किम साङमातमको हो।
अच्छा।
मेरो नानी वेस्ट पोइन्ट स्कुल पढ्छ। तर म डब्लुबी हो, ठिक छ। तर मेरो यो गाडीले मेरो स्कुल पनि चल्छ, मेरो फ्यामिली पनि चल्छ, रुम रेन्ट पनि चल्छ। तर म आउँदै पछि मलाई यहाँनिर 5000 5000 चलान।
त्यो
अस्ति पनि 5000 खाएको।
लिगल छ भने तपाईँले गर्नु पायो कि, तर तपाईँ जस्तो कारणले गर्दाखेरि चाहिँ हामी जस्तो होइन, हामी जस्तो प्रपर सिक्किमवासीले चाहिँ हामीले पाएको छैन नि त।
हुन्छ, ठिकै छ, तपाईँले मिडियामा हाल्नुहोस्, तर म यति नै भन्न चाहन्छु, जति पनि डब्लुबीबाट आएको ड्राइभरहरूले जेट सिरिज चलाएको छ, मलाई मात्रै होइन, सबैलाई हुनु पर्यो कानुन चाहिँ।
तपाईँकै माध्यमबाट हामी जान्नु पाऊँ को को अरू पनि छ, हामीले फेरि अरूलाई पनि पक्रिन सकौँ।
है, लु हेलो, होइन, म त मेरोमा त 100 जनाको छ नम्बर।
तपाईँले भनिदिनुहोस् न, तपाईँको नम्बर र नामसँगै भनिदिनुहोस् न। लु 100 जनाकै पठाइदिनुहोस्, हामी 100 जनाको कारवाही गर्छौँ।
तर होइन नि, यहाँनिर नर्थ कोही नर्थ आउँदैन डरले।
जुन यहाँ गुरुजी बोल्नुहुँदैछ, उहाँ गुरुजी चाहिँ स्वयं आफै भन्नुहुँदैछ म चाहिँ डब्लुबी हो अथवा उहाँ दार्जिलिङ निवासी हुनुहुन्छ, तर उहाँले पहिल्यैदेखि गाडी कुदाएको भनेर उहाँले भन्नुहुँदैछ। र आज उहाँकोमा चाहिँ कहाँबाट चाहिँ तपाईँको काउन्टर साइन बनिँदैछ, उहाँहरू जस्तोकोमा चाहिँ कहाँबाट काउन्टर साइन बनिँदैछ, कहाँबाट इस्युस हुँदैछ? सिक्किमे खाँटी युवाहरूले चाहिँ आज सिक्किमको डोमिसाइल बोक्ने युवाहरूले चाहिँ आज काउन्टर साइन पाएको छैन। तर आज दार्जिलिङको कति ड्राइभरहरूले चाहिँ काउन्टर साइन पाइरहँदाखेरि चाहिँ यो एकदम दुःख लाग्दो कुरा छ। यो हिजोको मात्र घटना हो। यो तपाईँको नर्थ सिक्किम जुन चाहिँ पेट्रोल पम्पदेखि अलिक माथि तपाईँको जहाँ चेकिङ हुन्छ त्यो गेटदेखि अलिक माथि चेकिङ हुने गर्दछ। त्यहाँ तपाईँको एमबिआई चेकिङ हुने गर्दछ। त्यहाँ स्ट्रिक्टली चेकिङ हुन्छ र त्यहाँनिर चाहिँ हिजो झडप भएको यो म पनि त्यहाँ ठिकै पुग्दाखेरि उहाँ चाहिँ डुप्लिकेट काउन्टर साइन छ अथवा उहाँ चाहिँ बाहिरको मान्छे हो, काउन्टर साइन उहाँसँग चाहिँ छ। र यो चाहिँ के भन्छ एकदमै हामी सिक्किमवासीको लागि घातक कुरा हो। त्यही कारणले गर्दाखेरि मैले उहाँलाई सोधी खोजी गर्दाखेरि उहाँले भन्नुहुँदैछ म यहाँ सिक्किमको छोरी चेली बिहा गरेको छु, म यहाँको म 2004देखि गाडी कुदाएको हो र मेरो छोरी नानीहरू तपाईँको वेस्ट पोइन्टमा पढ्छ भने यस्ता बयानहरू गरेर भन्नुहुँदैछ। अनि कतिवटा त कुरा उहाँले यस्तो पनि भन्नुभयो कि हामी अब कोही बेला उहाँहरू चेकिङमा हुँदैन र हामी छिरिहाल्छौँ अथवा हामी छिरिहाल्छौँ र चेकिङ भयो भने हामी 5000 तिर्छौँ भनेर उहाँले खुलेआम भन्नुभएको छ। खुलेआम उहाँले यस्तो कुराहरू गर्नुभएको छ। अब उहाँलाई चाहिँ कस्तो एक्सन लिने त हामीले? सिक्किमको खाँटी सिक्किमलाई माया गर्ने जति पनि एसोसिएसनहरू छ, जति पनि सङ्घ संस्था छ, हाम्रो तपाईँको ठुल्ठुलो सङ्घ संस्थाहरू छ, सिक्किमको खाँटी युवाहरूले चाहिँ के यी यस्ता ड्राइभरहरूलाई, यी यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले सिक्किममा जेट नम्बर कुदाउन दिने त? हामीले होइन, कानुनले नै दिएको छ त, उहाँहरूलाई दिएको छैन नि, यो त इलिगल हो नि त। र म त्यहाँ नर्थको जति पनि अफिसरहरू हुनुहुन्थ्यो, एमबिआईहरू जति पनि चेकिङमा उहाँ व्यक्तिलाई फेला पार्नुभयो र म पनि त्यहाँ ठिकै पुग्दाखेरि उहाँलाई मैले जान्न पुगेँ। तपाईँहरूको यो काम चाहिँ सराहनीय छ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। नर्थ सिक्किमको जो हिजो चेकिङ थियो तपाईँको मङ्गानमा, उहाँ एमबिआई सर सम्पूर्ण त्यो टिमलाई नै म धन्यवाद दिन चाहन्छु। यस्ता व्यक्तिहरूलाई तपाईँले कडाभन्दा कडा सजाइदिनुहोस्। 5000 मात्र होइन, यी यस्ता व्यक्तिहरूलाई 10,000 फाइनसम्म लगाउने। र सम्पूर्ण म सिक्किमको युवाहरूलाई, पढेर बसेको युवाहरूलाई भन्न चाहन्छु कि हामीसँग स्किल छैन, ड्राइभरहरू छैन, सिक्किमको युवाहरू छ नि त। तर दुःख लाग्दो कुरा आज हामीले काउन्टर साइन नपाएर चाहिँ बाहिरको मान्छेले काउन्टर साइन पाउनु भनेको यो कसले बनाउँदैछ, यो कसले इस्यु गर्दैछ, यो कसले डिपार्टमेन्टले नदिकन त यो फाल्टो डुप्लिकेट त बनिँदैन होला। त्यो कारणले गर्दाखेरि यो डुप्लिकेटै बनिँदैछ भने कसले बनाउँदैछ त, कहाँबाट इस्यु हुँदैछ, यसको जडासम्म पत्ता लगाउने अनि यी यस्ता गाडीहरू चाहिँ सिजसम्म गर्नुपर्ने एउटा कानुनहरू बनाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि म यो गाडी जुन चाहिँ यो तपाईँले स्क्रिनमा देख्नु भएको यो नम्बर छ, यो गान्तोकको नम्बर छ र यो कहाँबाट चाहिँ उहाँले काउन्टर साइन पाउँदैछ, यसको पूर्ण रूपले खोजी होस्। र म उहाँको ओनर जो हुनुहुन्छ, उहाँलाई म विनम्र अनुरोध गर्दछु, यदि तपाईँले यो व्यक्तिलाई, उहाँ गुरुजीलाई तपाईँले ड्राइभर राख्नु भएको भने प्लिज तपाईँले सिक्किमलाई जुन चाहिँ तपाईँको लिगल छ, लिगल ड्राइभर राख्नुहोस्, जो चाहिँ सिक्किमको सिओआई बोकेको छ, डोमिसाइल बोकेको व्यक्ति, त्यस्ता ड्राइभरलाई कुदाउने जिम्मा दिनुहोस्। दार्जिलिङको गुरुजीहरू धेरै छ, कालिम्पोङको गुरुजीहरू धेरै छ, तर ट्याक्सीमा छ, जे नम्बर कुदाउनुहोस्, तपाईँले नकुदाउनु दिने होइन। तर जेड नम्बर चाहिँ यो पोलिसी चाहिँ एसडिएफ गभर्मेन्टले सिर्फ और सिर्फ यो पोलिसी चाहिँ तपाईँको सिक्किमको अनइम्प्लोइ युथहरूको लागि स्किम अथवा पोलिसी निकालिएको हो। त्यो कारणले गर्दा हाम्रो पोलिसी बेच्नु छैन। त्यो कारणले गर्दाखेरि बेची पनि नदिनुहोस्। जसले काउन्टर साइन इस्यु गर्दैछ, कहाँबाट इस्यु हुँदैछ यो यस्तो बन्द हुनुपर्छ। र यो व्यक्तिलाई र यही गाडी नम्बर कुदाएर फेरि यो व्यक्तिलाई कुनै पनि अन्य स्पटमा मैले चाहिँ भेटेछु भने then and there त्यहाँनिर म नजिकको प्रशासनलाई कम्प्लेन गरेर, मोटर भेहिकललाई कम्प्लेन गरेर हुन्छ कि के गरेर हुन्छ, म then and there उहाँहरूलाई चाहिँ म फाइन लगाउने अथवा फाइन तिराउने काम चाहिँ म गर्छु। र यस्तै गुरुजीहरूले, अरू गुरुजीहरूले पनि यो गुरुजीको अनुहार साथै यो गाडीले हेरिराख्नुहोस् र जहाँ पनि उहाँलाई भेटिन्छ, उहाँ चाहिँ हामी आफै अब प्रेसर दिएर उहाँलाई हामीले केही गर्नु पर्दैन। एमभिआईहरूको तपाईँको मोटर भेहिकलको नम्बर राखेर उहाँहरूलाई नजिकको जहाँ पनि साउथमा भेट्यो साउथमै, वेस्टमा भेट्यो वेस्टमै, इस्टमा भेट्यो इस्टमै, र नर्थमा त हामीले भन्नु पर्दैन, नर्थमा त स्ट्रिक्टली चेकिङ हुन्छ। त्यो कारणले गर्दाखेरि यी यस्ता व्यक्तिहरूलाई हामीले हाम्रो सिक्किमको युवाहरूको भाग्य खोस्नु दिनु हुँदैन भन्ने र मेरो एउटा मेसेज हो। र गुरुजी, तपाईँले मलाई पर्सनली चिन्नुहुन्छ भन्नुहुँदै थियो, तर मलाई तपाईँलाई म दया माया गरेर मलाई चिन्नुहुन्छ हो, मेरो तपाईँ फ्यान फलो भनेर म तपाईँलाई त्यो दयापन देखाउन सक्दिनँ, किन भन्दा तपाईँ कानुनदेखि बाहिर हुनुहुन्छ। लिगल थियो भने ठिकै छ, तपाईँ जे नम्बर कुदाउनुहोस्, टी नम्बर कुदाउनुहोस्, तर यो जुन चाहिँ तपाईँको आज यो जेड नम्बर कुदाउनु हुनेछ नि, यो चाहिँ हाम्रो एउटा अनइम्प्लोइ युथ, सिक्किमको युथको लागि नोक्सान छ। त्यो कारणले गर्दा म तपाईँलाई पनि पर्सनली निवेदन गर्न चाहन्छु, कुनै गुनासो नराख्नुहोस्, रिस रास नराख्नुहोस्। यदि राख्नुहुन्छ भने पनि मलाई चाहिँ फरक पर्दैन, राख्नुहुन्छ भने पनि केही छैन, फरक पर्दैन। तपाईँ दार्जिलिङको हुनुहुन्छ भने तपाईँको आफ्नै मुखारविन्दबाट हामीले सुन्न पायौँ। र म चाहिँ यहाँबाट के भन्न चाहन्छु भने नर्थ सिक्किममा अब फेरि पनि यो गाडीलाई देख्यो भने 5000 होइन, अब तपाईँले यो त वार्निङ हो, हिजो त वार्निङ मात्रै हो, अबदेखि आउँदिनँ भन्ने कुरा गर्नुहुँदै थियो। फेरि पनि आएछ भने यही ड्राइभर र यही गाडी लिएर आएछ भने उहाँलाई 50,000 फाइन साथसाथै उहाँलाई नर्थ सिक्किम छिर्ने तपाईँको इन्ट्री पनि नदिनुहोस्। र कुनै पनि इलिगल हिसाबले काउन्टर साइन, झुटो काउन्टर साइन लिएर तपाईँको नर्थ सिक्किम मात्रै होइन, कुनै पनि तपाईँको क्षेत्रमा यसरी जेड गाडीहरू कुदाएर हिँड्छ भने ती त्यस्ता व्यक्तिलाई पहिलोचोटि वार्निङको साथमा चाहिँ 10,000 फाइन चलाउने, 10,000 फाइन लगाउने, अनि नेक्स्ट टाइम पनि त्यही मान्छे र त्यही गाडी आउँछ भने 50,000को फाइन सँगसँगै गाडी पनि सिज गर्ने आज सिक्किमको सरकार, सिक्किम सरकार अनि तपाईँको मोटर भेहिकल डिपार्टमेन्ट सेक्रेटरी सरहरूले यस्ता खालको पोलिसी, यस्तो खालको कानुनहरू निकालिदिनुहोस्, जसमा चाहिँ एटलिस्ट यदि तपाईँहरू सिक्किमलाई, सिक्किम सरकारले, वर्तमान मुख्यमन्त्रीले, सिक्किम सरकारले यो सिक्किमलाई माया गर्नुहुन्छ भने, सिक्किमको युथहरूको लागि, हितको लागि तपाईँ चाहनुहुन्छ भने यी यस्ता पोलिसीहरू निकालिदिनुहोस्, जसमा चाहिँ हाम्रो सिक्किमको युवाहरूले गरी खानु पाओस् र बाहिरको मान्छेले चाहिँ तपाईँको out of Sikkim, out of स्टेटबाट चाहिँ आएर चाहिँ यहाँ तपाईँको सिक्किम बाहिरबाट आएर चाहिँ हाम्रो यो अनइम्प्लोइ युथहरूको लागि बनाइदिएको पोलिसी चाहिँ उहाँहरूले नहडपियोस्। र हामीले पनि दार्जिलिङमा गएर कुनै उहाँहरूको कानुन विरुद्ध हामीले गर्नु पाउँदैनौँ। त्यो कारणले गर्दाखेरि उहाँहरूले पनि हाम्रो ठाउँमा चाहिँ यस्तो खालको गतिविधि नगरिदियोस् भन्न चाहन्छु। उहाँले मैले 2004देखि कुदाएको के कुरा गर्नुहुन्छ भाइला, म भिडियो नबनाउँदा हुन्छ भन्नुहुँदै थियो। 2000 त के, तपाईँले 1920देखि, 1930देखि, 1950देखि नै कुदाउनुहोस्, हामीलाई फरक परेन। तर जहाँ तपाईँ कानुनदेखि बाहिर हुनुहुन्छ, इलिगल तपाईँ हुनुहुन्छ भने तपाईँले चाँडोभन्दा चाँडो तपाईँले यो चिज चाहिँ हटिहाल्नुपर्छ। म चाहिँ तपाईँको यही अनुहार र यही गाडी चाहिँ कुनै पनि ठाउँमा भेटेको हुँदा तपाईँलाई म त्यहीँ पनि चलन गर्छु। र मैले मात्र नभएर सम्पूर्ण गुरुजीहरूले, मेरो धेरै गुरुजीहरूकोमा नम्बर छ, तपाईँले तुरन्त यो गाडी यहाँ छ भनेर भनिदिनुहोस्, मेरो पर्सनल मेसेज पठाइदिनुहोस्। म आफै यो गुरुजीलाई, यी यस्तो धेरै गुरुजीहरूलाई हामी चलन मात्र नगाएर गाडी पनि सिज गर्ने भन्ने एउटा हामी सिस्टमहरू बनाउनु पर्छ र बनाउनेछौँ एक दिन। र म यो वर्तमान सरकारलाई तपाईँको सिक्किमको लागि माया छ भने र सिक्किमको मोटर भेहिकल डिपार्टमेन्टले पनि यी यस्ता बाहिरबाट तपाईँको बाहिरको मालिक, बाहिरको ड्राइभर र फेक तपाईँको यो काउन्टर साइनहरू बनाउने जति पनि गुरुजीहरू हुनुहुन्छ, जति पनि मालिकहरू हुनुहुन्छ, त्यस्तालाई कडाभन्दा कडा तपाईँको नियम तपाईँको बनाइदिनुहोस् कि उनीहरूलाई गाडी सिज गर्नेसम्म, उहाँलाई 50,000सम्म, फर्स्ट चोटिमा 10,000 वार्निङसँगै सेकेन्ड चोटिमा 50,000 फाइनसँग गाडी पनि सिज गर्ने यस्तो खालको प्रबन्ध बनाइदिनुहोस् भनेर म सरकारलाई र तपाईँको मोटर भेहिकल डिपार्टमेन्टलाई यो निवेदन गर्न चाहन्छु।